नमस्ते सबैजनालाई। आज चाहिँ हामी डिजिटल आइसिटीको अर्को एउटा important question type inference question discuss गर्छौँ। अब सिम्पल वर्ड्समा भन्नुपर्दा चाहिँ इन्फ्रेन्स क्वेसन भनेको चाहिँ हामीले एउटा म्याप दिएको हुन्छ, जस्तै म्यापबाट ट्रेजर हन्ट गर्ने जस्तै हुन्छ। हामीलाई चाहिँ कन्टेक्स्ट दिएको हुन्छ अनि त्यही कन्टेक्स्टको क्लुजहरू युज गरेर सबैलाई जोइन गरेर एउटा लजिकल कन्क्लुजन डिराइभ गर्ने हो सबै टेक्स्टबाट। अब यो क्वेसन चाहिँ 2 देखि 4वटा आउँछ डिजिटल आइसिटीमा। अनि यो क्वेसन चाहिँ अरूभन्दा हल्का कम्पेरिटिभली गाह्रो लाग्थ्यो मलाई, किनभने यसमा हल्का बढी लजिकल रिजनिङ गर्नुपर्छ अनि यसमा बढी टाइम पनि लाग्छ, त्यहीसँग डिस्ट्र्याक्ट हुने चान्स पनि बढी हुन्छ। त्यही भएर यो क्वेसन टाइप गर्नलाई एउटा सजेसन चाहिँ त्यो हरेक सेन्टेन्सबाट दुईवटा तिनवटा वर्डमा समराइज गर्ने हरेक सेन्टेन्सलाई, अनि स्क्रैप पेपरमा लेख्ने, अनि त्यो सबै वर्डहरूलाई हेरेर एउटा लजिकल कन्क्लुजन डिराइभ गर्न खोज्ने। त्यस्तो गऱ्यो भने चाहिँ लाइक फ्लो बिग्रिँदैन अनि त्यसपछि गर्न पनि सजिलो हुन्छ। अब एउटा क्वेसन गरेर हेरौँ कस्तो हुन्छ, यो कस्तो क्वेसन टाइप हो, कसरी अप्रोच गर्ने भनेर जस्ट बेसिक आइडियाको लागि। पछि हामी डिटेलमा हेर्छौँ कसरी स्टेप बाई स्टेप गर्ने भनेर चाहिँ। अब यहाँ चाहिँ के भनेको छ भने adaptation to cold temperature have high metabolic cost. अब यो सबैलाई थाहा भएकै कुरा हो, जति चिसो हुन्छ त्यति नै बढी हाम्रो बडीले हिट प्रड्युस गर्नुपर्छ, त्यही भएर त्यति नै बढी मेटाबोलिजम गर्नुपर्छ। अब it is expensive in terms of energy use for land plants and animals to withstand very cold temperature, and it gets more expensive the colder it gets, which means the lower the air temperature the fewer species have evolved to survive it. अब यहाँ चाहिँ सिम्पल वर्ड्समा चाहिँ के भनेको छ भने अब जति कोल्ड भयो त्यति नै बढी एनर्जी लाइक मेटाबोलिजम गर्नुपर्छ अनि त्यति नै बढी एनर्जी निकाल्नुपर्छ। अनि त्यसपछि त्यही भएर जति धेरै कोल्ड भयो त्यति नै कम स्पेसिस सर्भाइभ गर्छ, किनभने त्यति धेरै एनर्जी नै प्रड्युस गर्न सक्दैन टाइप। अनि this factor in conjunction with the decline in air temperature with increasing elevation. अब यहाँ चाहिँ के भनेको छ भने एयर टेम्परेचर डिक्रिज पनि हुन्छ हायर एलिभेसनसँगै, यिनीहरू सबैसँग जोडेर। Explains the distribution of species diversity in mountain ecosystem. अब यहाँ चाहिँ के भनेको छ भने माउन्टेन इकोसिस्टममा चाहिँ गएर स्पेसिस डाइभर्सिटी चाहिँ कसरी यसले चाहिँ एक्सप्लेन गर्न सक्छ जस्तो भनेको जति हाई गयो माउन्टेनमा त्यति नै कम स्पेसिस पाइन्छ, अनि त्यसपछि माउन्टेन बेसमा चाहिँ हल्का बढी पाइन्छ कम्पेरिटिभली भनेर भनेको छ। अब यसमा चाहिँ मेरो प्रेडिक्सन के हुन्छ भने अब यहाँ चाहिँ के भनेको थियो भने जति नै चिसो हुँदै जान्छ त्यति नै कम स्पेसिसहरू सर्भाइभ गर्न सक्छ, त्यही भएर माउन्टेनहरूमा चाहिँ हाई रेन्जेसहरूमा चाहिँ स्पेसिसलाई सर्भाइभ गर्न गाह्रो हुन्छ भनेर एउटा कन्क्लुजन डिराइभ गर्छु म। त्यति नै कम स्पेसिस हुन्छ एकदमै बढी हाई टेम्परेचरमा, मतलब माउन्टेन हाई एलिभेसनतिर भनेर डिराइभ गर्छु। अब कुनै जुन अप्सन त्योसँग बढी म्याच गर्छ त्यसलाई नै हेर्दै जाऊँ। अब अरू अप्सन किन रङ छ भनेर पनि हेरौँ ल। यहाँ के भनेको छ भने फर्स्ट अप्सनमा चाहिँ there are relatively few environments hospitable to species that are adapted to live in low air temperature भनेर भनेको छ। अब फर्स्टमा यसो हेर्दाखेरि चाहिँ यो अप्सन चाहिँ राइट लाग्न सक्छ, तर यो चाहिँ रङ छ, किनभने यहाँ चाहिँ जस्ट एउटा मात्रै इन्भाइरोमेन्टको कुरा गरेको थियो टेक्स्टमा, भनेको लाइक कोल्ड टेम्परेचरको इन्भाइरोमेन्टको मात्रै कुरा गरेको थियो टेक्स्टमा चाहिँ। तर यहाँ चाहिँ there are relatively few इन्भाइरोमेन्ट्सको बारेमा चाहिँ कुरा गरिरहेको थियो, तर हामीले चाहिँ स्पेसिस र लो टेम्परेचरको मात्रै कुरा गरिरहेको थियौँ, त्यही भएर यो रङ हुन्छ यो नम्बर चाहिँ। अब बी नम्बरमा चाहिँ के भनेको छ भने there are relatively few species with the adaptation necessary to tolerate the temperature at high elevation भनेको छ। अब जति बढी एलिभेसन त्यति नै कम स्पेसिस सर्भाइभ गर्न सक्छ भनेर कन्क्लुजन डिराइभ गरेको थियौँ, यसले पनि ठ्याक्कै त्यही भनेको छ, त्यही भएर करेक्ट हुन्छ। अनि सी नम्बरमा चाहिँ के भनेको छ भने adaptation that allow plants and animals to survive in rocky environments are metabolically costly भनेर भनेको छ। यो त पुरै आउट अफ कन्टेक्स्ट नै गयो। हाम्रो यो मेटाबोलिकली यो जुन यो रकी इन्भाइरोमेन्टको कुरा गरेको थियो त्योसँग केही रिलेसनै भनेको छैन यता टेक्स्टमा, मेटाबोलिकली कस्टलीसँग केही रिलेसनै भनेको छैन, त्यही भएर यो अप्सन सी पनि रङ हुन्छ। अब अप्सन डीमा चाहिँ के भनेको छ भने some mountain environment are elevation so high that no plants or animals can survive them भनेर भनेको छ। अब यो पनि हाफ राइट एन्सर हो, किनभने यहाँ चाहिँ के भनेको थियो भने this factor in conjunction with the decline in air temperature with increasing elevation explain the distribution of in mountain भनेर भनेको थियो। तर यहाँ चाहिँ जस्ट हाई एलिभेसनमा नो प्लान्ट्स र एनिमल्स can survive them भनेर भनेको नि भनेको छैन, कुनै कुनै गर्न सक्छ भनेर भनेको छ यता। अनि त्यसपछि are at elevation some mountain इन्भाइरोमेन्टको कुनै इक्जाम्पल नै दिएको छैन जुनमा चाहिँ प्लान्ट र एनिमल सर्भाइभै गर्न सक्दैन, त्यही भएर डी पनि रङ हुन्छ। एकचोटि एन्सर चेक गरौँ, अब करेक्ट रहेछ। अनि एकचोटि कसरी गर्ने भनेर सरस्वती स्टेप बाई स्टेप हेरौँ। अब इन्फ्रेन्स क्वेसनको चाहिँ कसरी सोच्न सकिन्छ भनेर यहाँ पनि दिएको छ, मैले पनि भनेको थिएँ लाइक ट्रेजर म्याप जस्तै हुन्छ, हामीले कन्टेक्स्टबाट क्लुजहरू लिने अनि सबैलाई लजिकली जोडेर एउटा कन्क्लुजन डिराइभ गर्ने। अब यहाँ चाहिँ के भनेको छ भने we break the arguments into two basic parts, premises and conclusion. Premises भनेको चाहिँ लाइक रिजनहरू जस्तो हुन्छ, रिजनहरूबाट हामीले पोल्युसन चाहिँ डिक्रिज भइरहेछ किनभने किनभने आजकल प्लास्टिक कम युज भइरहेको छ भनेर भन्यो भने चाहिँ प्लास्टिक कम भइरहेको छ भनेर चाहिँ प्रेमिस भयो, अनि त्यसपछि कन्क्लुजन चाहिँ पोल्युसन चाहिँ कम भइरहेछ भनेर हुन्छ। रियलमा भइरहेको छैन, त्यही भएर कम गराउन पनि खोजौँ। यहाँ चाहिँ के भनेको छ भने premises are the facts on which arguments are based. When premises are connected they should provide strong evidence for arguments conclusion. यहाँ त्यही नै भनेको छ। हामीले प्रेमिसहरूलाई चाहिँ जुन त्यो हरेक सेन्टेन्स हुन्छ तिनीहरूलाई कनेक्ट गर्दै गर्दै लाने। अब कन्क्लुजन भनेको त भइ नै हाल्यो, सबैबाट एउटा लजिकल आउटपुट जे निस्किन्छ सबै टेक्स्टबाट, त्यही हो कन्क्लुजन भनेको। अब कुनै कुनैले चाहिँ यसरी गर्दैनन्, अहिले चाहिँ कसरी सोच्छन् भने जस्ट टेक्स्टलाई क्लुज भनेर सोच्छन्, अनि हामीले त्यो क्लुज युज गरेर चाहिँ ब्ल्याङ्कलाई सोच्ने भन्छ। मैले चाहिँ यसरी नै सोच्छु, क्लुज युज गर्ने अनि त्यसपछि ब्ल्याङ्क फिल गर्ने भनेर। अब how to approach भनेर भनेको छ, मैले आफ्नो अप्रोच भने। अब सेन्टेन्स लेख्ने, सेन्टेन्स एउटा सेन्टेन्सलाई पढ्ने अनि त्यो सेन्टेन्सलाई दुई तिन वर्डमा एउटा कपीमा समराइज गरेर लेख्ने, हरेक सेन्टेन्सलाई समराइज गर्दै गर्दै जाने, अनि त्यसपछि त्यो सबै एकचोटि पढेर एउटा कन्क्लुजन जस्तो डिराइभ गर्ने। अब यहाँ चाहिँ के भनेको छ नि, just separate the text into bullet points भनेको छ। अब बुलेट पोइन्टमा सेपरेट गर्ने भनेर भनेको छ टेक्स्ट। अब यो त गर्न सकि नै हालिन्छ। एक्जामिन the argument, अब आर्ग्युमेन्ट सबै त्यो पढ्ने, एडअप गर्छ कि के हुन्छ भनेर। अब यो भनेको चाहिँ जस्तै कुनै कुनै बेला चाहिँ कन्ट्रास्टिङ कुराहरू पनि आइरहेको हुन्छ, त्यही भएर हुन्छ एक्जामिन the argument चाहिँ। अब एक्जामिन the आर्ग्युमेन्टमा चाहिँ एउटा अझै कुरा म डिस्क्राइब गरिहाल्छु। अब जस्तै कुनै कुनै केसमा चाहिँ कनेक्टिभ्सहरू पनि काम लागिरहेको हुन्छ। जस्तै कुनै कुनै केसमा चाहिँ हावेभर आएर पुरै टेक्स्टको फ्लो नै चेन्ज गरिदिन्छ, हाम्रो जुन त्यो कन्क्लुजन हुन्छ त्यो चाहिँ पुरै अपोजिट भइदिन सक्छ त्यो पुरै टेक्स्टभन्दा। त्यही भएर यो कनेक्टिभ्समा पनि एकदमै बढी ध्यान दिनुपर्छ कसरी कुन फ्लोमा गइरहेछ भनेर। अब हाम्रो अघिको टेक्स्ट चाहिँ पुरै पोजिटिभ टोनमा पुरै सिरियली फ्लोमा गइरहेको थियो, केही कन्ट्रास्टिङ कुरा आएको थिएन, त्यही भएर त्यो चाहिँ हल्का कम्पेरिटिभली गाह्रो गाह्रो क्वेसन भन्दा चाहिँ सजिलो भयो। अब यहाँ अर्को चाहिँ के भनेको छ भने एक्सप्लोर the choices भनेको छ, अनि त्यसपछि select the choice that strengthens the argument. अब यो त थाहा भएकै कुरा हो। अब यो एउटा कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ, स्टे स्पेसिफिक भनेर। अब जुन यो इन्फ्लुएन्स क्वेसन छ त्यसमा चाहिँ हामीले हल्का हल्का टेक्स्टभन्दा बाहिर चाहिँ जानुपर्छ। टेक्स्टभन्दा बाहिर भने हामीले एजुम चाहिँ गर्नु हुँदैन, हामीले त्यो सबै कुराहरूलाई जोइन गरेर एउटा आर्ग्युमेन्टभित्रै बसेर गर्नुपर्छ, तर ठ्याक्कै जे टेक्स्टमा छ त्यसलाई कपी हान्न चाहिँ मिल्दैन हामीले। त्यही भएर हल्का बढी लजिक लाउनु पर्ने हुन्छ यसमा। त्यही भएर यो क्वेसन चाहिँ अरूभन्दा हल्का गाह्रो हुन्छ, तर यसमा पनि एउटा की पोइन्ट भनेको चाहिँ स्पेसिफिक बस्नुपर्छ। हामीले यो क्वेसनमा चाहिँ बढी एजम्सन गरिरहेको हुन्छ, त्यही भएर हाम्रो बिग्रिरहेको हुन्छ यो क्वेसनहरू। त्यही भएर यसमा चाहिँ स्पेसिफिक बस्नुपर्ने पर्छ भनेर चाहिँ हरेकचोटि दिमागमा राख्नु होला क्वेसन गर्ने बेला पनि। अब let the punctuation help भनेर पनि मैले एकदमै बढी इम्फेसाइज गरिरहेको हुन्छु। अब यो चाहिँ मैले बनाएको वर्ड्स इन कन्टेक्स्ट भिडियोमा भनेको थिएँ, पङ्क्चुएसन कसरी युज हुन्छ यो रिडिङ सेक्सनमा, अनि सबै पङ्क्चुएसनहरूको के के गर्न मिल्छ, कलनहरू टाइप सबै कुरा भनेको थिएँ। त्यही त्यो भिडियो पनि चेकआउट गर्नु होला। हामी पछि गएर पङ्क्चुएसनमा चाहिँ एउटा डिटेल भिडियो नै बनाउँछौँ ग्रामरमा गएर, त्यही भएर त्यो भिडियोको लागि पनि कुर्नु होला। अब यहाँ चाहिँ एउटा क्वेसन जस्तो दिएको छ, गरेर हेरौँ क्वेसनहरू जति भइन्छ। अब यहाँ चाहिँ के भनेको छ भने many animals including humans must sleep and sleep is known to have a role in everything from healing injuries to encoding information in long term memory. अब यो सबैलाई थाहा भएकै कुरा हो। अब हामी सुतेपछि चाहिँ हाम्रो इन्जरीहरू पनि हिल हुन्छ। हामीले केही पढेर सुतेका छौँ भने चाहिँ हामीलाई त्यो हल्का लङ टर्म मेमोरीसम्म बस्छ, हामीलाई बढी टाइमसम्म याद हुन्छ सुतेपछि चाहिँ। अनि यहाँ चाहिँ के भनेको छ भने but some scientist claim that from an evolutionary stand point. अब यो इभोल्युसनरी स्ट्यान्ड पोइन्ट भनेको थाहा छैन भने चाहिँ जस्तै हाम्रो जे जे क्यारेक्टर हामीलाई जुन फाइदा हुन्छ त्यो क्यारेक्टर चाहिँ अझै इभल्भ हुँदै राम्रो भइरहेको हुन्छ, हामीले त्यो क्यारेक्टर चाहिँ बढी गरिरहेको हुन्छ भने हामीलाई युज हुने नहुने क्यारेक्टर चाहिँ पुरै लोप हुँदै जान्छ। त्यही भएर यो इभोल्युसनरी स्ट्यान्ड पोइन्ट बुझ्नु चाहिँ इम्पोर्टेन्ट छ यो क्वेसनको लागि। अनि यहाँ के भनेको छ भने deep sleep for hours at a time leaves an animal so vulnerable that the known benefits of sleeping seem insufficient to explain why it became so widespread in the animal kingdom. अब यहाँ एउटा कुरा चाहिँ एम्फेसाइज गर्नुपर्छ। यहाँ चाहिँ के भनेको छ भने नोन बेनिफिट्स भनेर भनेको छ, हामीलाई जे जे थाहा छ त्यो बेनिफिट्सको मात्रै कुरा भइरहेको छ। अब यहाँ चाहिँ के भनेको छ भने हाम्रो सुत्ने बेला चाहिँ पहिला चाहिँ के हुन्थ्यो भने अब सेक्युरिटी एकदमै कम हुन्थ्यो, जसले जुन एनिमलले पनि आएर हामीलाई खाइदिन सक्थ्यो, त्यही भएर स्लिपले चाहिँ हामीलाई हल्का भनरेबल बनाउँथ्यो। त्यही भएर हामीलाई जति अहिलेसम्म जेहरू कुराहरू थाहा छ स्लिपको बारेमा त्यो चाहिँ सबै कुरा नहुन सक्छ जस्तो कन्क्लुजन दिइरहेको छ अहिले। किनभने यहाँ के भनेको छ भने नोन बेनिफिट्स भनेको छ, मतलब अझै अननोन बेनिफिट्स पनि हुनसक्छ भनेर हल्का इन्फर गरिरहेको छ यो प्यासेजले। ठ्याक्कै मेरो त्यही हुन्छ प्रेडिक्सन। अब त्यही रिलेटेड अप्सनहरू हेरौँ कुन चाहिँ बढी म्याच गर्छ। अब यहाँ चाहिँ के भनेको छ भने it is important to understand how widespread prolonged deep sleep is than to understand its function. अब यहाँ चाहिँ के भनेको छ भने यो पुरै प्रोलङ डिप स्लिपलाई अन्डरस्ट्यान्ड गर्नुपर्छ भनेर भनेकै छैन, हामीलाई त्यसको एडभान्टेज चाहिँ के छ भनेर बढी इम्फेसाइज गरिरहेको छ प्यासेजले, त्यही भएर यो रङ हुन्छ यो नम्बर।
अब बी नम्बरमा चाहिँ के भनेको छ भने prolonged deep sleep is likely advantageous in ways that have yet to be discovered. ठ्याक्कै यही नै हो, अननोन बेनिफिट्स छ भनेर भनेको छ। अननोन बेनिफिट्स भन्ने बित्तिकै that should be discovered type हो। ठ्याक्कै हामीले प्रेडिक्ट गरेकै एन्सर छ बी नम्बरमा, त्यही भएर हामीले त्यसलाई नै राइट भन्छौँ। अब सी र डी पनि एकचोटि चेक गरौँ। Many traits that provide significant benefits for an animal also likely poses risk to the animal. मैले यही कुरामा इम्फेसाइज गराएको थिएँ। अब हामीले एजम्सन गर्नु हुँदैन, हामीलाई थाहा भइरहेको कुरा हुन्छ। अब यो कुरा हल्का रियल लाग्न सक्छ, तर यो प्यासेजमा चाहिँ भनेको छैन, त्यही भएर हामीले एजम गर्नु हुँदैन, त्यही भएर सी नम्बर पनि रङ छ। अब डी नम्बरमा चाहिँ के भनेको छ भने most trait perform function that are hard to understand from an evolutionary standpoint. अब हार्ड टु अन्डरस्ट्यान्ड भनेर पनि प्यासेजले केही कुरा भनेको छैन, त्यही भएर डी नम्बर पनि रङ हुन्छ। अब एकचोटि चेक गरौँ। अब यहाँ अर्को पनि एउटा क्वेसन रहेछ, त्यो पनि गरिहालौँ। अब यहाँ चाहिँ के भनेको छ भने companies whose products are similar to competing products often pursue a marketing strategy of brand differentiation भनेर भनेको छ। अब कुनैको सिमिलर प्रडक्टहरू छ भने कम्पनीको चाहिँ अब तिनीहरूले चाहिँ ब्रान्ड डिफ्रेन्सिएट गर्न खोज्छ अरे, भनेको हामी चाहिँ यस्तो राम्रो छौँ, त्यस्तो राम्रो, त्यसमा राम्रो छौँ भनेर डिफ्रेन्सिएट गर्न खोज्छन् नि। अब यहाँ चाहिँ के भनेको छ भने trying to get consumer to associate their brand with unique attributes, that is to think of their brand of rice as the healthy brand when in fact there is little difference among brands of the same type of rice भनेर भनेको छ। अब तिनीहरूले चाहिँ कसरी डिफ्रेन्सिएट गर्न खोज्छ भने हाम्रो ब्रान्ड चाहिँ बढी हेल्दी छ, राइस चाहिँ बढी हेल्दी छ जस्तो कुरा गरिरहेको छ। अब यहाँ चाहिँ के भनेको छ भने dash dash and dash dash investigated consumer perception of such products, finding that consumers view competing brands as having largely the same attributes and that any difference in the strength of customer association of brands with attributes are explained by the difference in market share भनेर भनेको छ। एकचोटि सरसर्ती आफै नै पढ्नु होला, हल्का कम्प्लेक्स लाग्न सक्छ। अब यहाँ चाहिँ के भनेको छ भने मान्छेहरूले चाहिँ त्यो कम्पिटिङ ब्रान्डहरूमा चाहिँ सेम नै लाग्छ अरे। अब जसरी डिफ्रेन्सिएट गर्न खोजे पनि अब सेम नै लाग्छ अरे अन्टिल एन्ड अनलेस होइन त्यो कुनै ब्रान्डले चाहिँ एकदमै बढी मार्केट सेयर चाहिँ होल्ड गर्छ अरे। भनेको जस्तै एप्पल र अर्को अरू कुनै एकदमै कम बिक्ने फोनमा कम्पेरिजन गऱ्यो भने हामीले एप्पललाई चाहिँ हल्का बढी सजिलोसँग चिन्न सक्छौँ भनेर भनेको छ। अब एप्पल राम्रो हुन्छ कि नराम्रो हुन्छ भनेर केही कुरा गरेको छैन यहाँ, जस्ट हामीले एप्पललाई चिन्न चाहिँ सजिलो हुन्छ, मार्केट सेयर बढी छ भनेर डिफ्रेन्सिएट गर्न चाहिँ सजिलो हुन्छ भनेर भनेको छ। ठ्याक्कै त्यही नै कुरा छ। The more popular a brand is the stronger people association with it are भनेर भनेको छ। अब एउटा कुरा चाहिँ केही ध्यान दिनु पऱ्यो नि, the more popular a brand is the strongest people associations भनेको चाहिँ जस्ट फ्यामिलियारिटी बढी हुन्छ भनेर भनेको छ। हामीलाई किन्न बढी मन लाग्छ भनेर चाहिँ यहाँ टेक्स्टमा भनेको छैन, त्यो रियलमा लाग्न सक्छ, त्यही पनि यहाँ चाहिँ त्यस्तो भनेको छैन, जस्ट हामीलाई फ्यामिलियारिटी, सेन्स अफ फ्यामिलियारिटी बढी हुन्छ भनेर भनेको छ। अब एन्सरहरू चेक गरौँ। अब मेरो चाहिँ यसमा चाहिँ प्रेडिक्सन के हुन्छ भने अब यहाँ चाहिँ के भनेको छ भने ब्रान्ड डिफ्रेन्सिएसनले हेल्पै गर्दैन त्यो ब्रान्डहरूलाई भनेर मेरो चाहिँ प्रेडिक्सन हुन्छ। यदि तिनीहरूको मार्केट सेयर बढी छैन भने चाहिँ ब्रान्ड डिफ्रेन्सिएसनले त्यति धेरै फरक पार्दैन रहेछ कस्टमरको रिभ्यूहरूमा, त्यही भएर त्यो ब्रान्ड किन्नेमा पनि फरक पर्दैन, त्यही भएर ब्रान्ड डिफ्रेन्सिएसन त्यति धेरै युजफुल चाहिँ छैन होला भन्ने मेरो प्रेडिक्सन हुन्छ। अब अप्सनहरू हेरौँ। Consumer tend to perceive products with high market share more positively than they perceive products with low market share. मैले ठ्याक्कै अघि यही कुरा चाहिँ गर्नु हुँदैन भनेर भनिरहेको थिएँ। अब यहाँ चाहिँ के भनेको छ भने मोर पोजिटिभली भनेर भनेको छ, तर यहाँ चाहिँ एसोसिएसन मात्रै पोजिटिभली, फ्यामिलियारिटी मात्रै बढी हुन्छ भनेर भनेको छ, तर पोजिटिभली हुन्छ भनेर चाहिँ भनेको छैन काहीँ पनि। त्यही भएर ए नम्बर चाहिँ रङ हुन्छ, करेक्ट लाग्न सक्छ ए नम्बर पनि। त्यही भएर हल्का ध्यान दिएर गर्नुपर्ने हुन्छ, हल्का कन्फ्युजिङ अप्सन हुन्छ यो लजिकली कम्प्लिट the टेक्स्टवालामा। अब यहाँ चाहिँ के भनेको छ भने अर्को चाहिँ marketing aimed at brand differentiation influence consumer perceptions of branded products but not consumers purchasing behaviour भनेर भनेको छ। अब यहाँ पर्चेजिङ बिहेभियर के के कुरै नै गरेको थिएन टेक्स्टमा, त्यही भएर यो पनि पुरै आउट अफ the context हुन्छ। अब सी नम्बरमा चाहिँ के भनेको छ भने marketing efforts focused on brand differentiation do not have effect on consumers perception of the branded products attributes भनेर भनेको छ। ठ्याक्कै मैले यही नै प्रेडिक्ट गरेको थिएँ। अब ब्रान्ड डिफ्रेन्सिएसनले चाहिँ त्यति धेरै फरक पार्दैन कन्ज्युमरलाई भनेर टेक्स्टमा पनि भनेको थियो, अनि ठ्याक्कै यही नै, यो पनि ठ्याक्कै यही नै छ, त्यही भएर सी नम्बर करेक्ट हुन्छ। एकचोटि डी नम्बर पनि चेक चाहिँ गरिहालौँ। Differences in consumers perception of products attributes are less influenced by brand differentiation than by actual differences between products भनेर भनेको छ। अब एक्चुअल डिफ्रेन्सेस बिट्विन प्रडक्ट्स र यसमा कम्पेरिजन भएको छैन ब्रान्ड डिफ्रेन्सिएसनमा, त्यही भएर यो पनि इनकरेक्ट हुन्छ। अब योमा चाहिँ तिनटै अप्सन करेक्ट लाग्न सक्छ, त्यही भएर हामीले हल्का डिपली प्यासेज बुझेको हुनुपर्छ। हामीले प्यासेजमा कतै हरायो भने चाहिँ फेरि यो गर्न चाहिँ एकदमै बढी गाह्रो हुन्छ, त्यही भएर यसमा चाहिँ बढी फोकस गरेर कपीमा स्क्रैप पेपरमा लेख्दा चाहिँ हल्का बढी फाइदा हुन्छ। अब एकचोटि चेक गरिहालौँ, हाम्रो राइट रहेछ। एकचोटि हजुरले खान एकाडेमीबाट पनि पढ्न सक्नुहुन्छ, उनीहरूको चाहिँ भ्यू के छ, किन यो एन्सर राइट छ, यो एन्सर रङ छ भनेर हेर्दा हुन्छ हजुरले पनि।
अब हल्का क्वेसनहरू एरिकाको बुकबाट पनि डिस्कस गरौँ। अब यहाँ चाहिँ के भनेको छ भने up close regal angelfish flash eye popping bands of yellow, violet and white. अब यसले चाहिँ ब्यान्डहरू निकाल्दो रहेछ येल्लो, व्हाइट, भाइलेट र व्हाइटको भनेर भनेको छ। But recent studies show that as regal swim against the coral reef's visually complex background, their contrasting lines merge in the predator's brain, allowing them to evade capture भनेर भनेको छ। अब यहाँ चाहिँ कस्तो कुरा गरिरहेको छ भने कलरहरू चाहिँ दुइटाको कन्ट्रास्टिङ छ, तर त्यो दुइटा चाहिँ म्याच भइरहेको जस्तो देखिन्छ, त्यही भएर त्यो दुइटा चाहिँ एउटै अब्जेक्ट जस्तो देखिन्छ, अनि त्यसपछि त्यसले गर्दा चाहिँ क्याप्चर इभेड गर्न सक्छ भनेर भनेको छ। अब according to marine biologist, as a reef fish retreats, distance and motion can make it difficult for predators to perceive fine details and distinguish closely spaced outlines of contrasting color भनेर भनेको छ। अब डिस्टेन्स र मोसनले गर्दाखेरि चाहिँ त्यो कलरहरूलाई नै डिस्टिङ्ग्विस गर्न गाह्रो हुन्छ भनेर भनेको छ। अब योबाट चाहिँ हामीले के कन्क्लुड गर्न सक्छौँ भनेर, फारवेबाट चाहिँ के कन्क्लुड गर्न सक्छौँ भनेर सोधेको छ। अब यहाँबाट चाहिँ के थाहा हुन्छ भने सबै टेक्स्टबाट पुरै एउटै वेमा लजिकली फ्लो भइरहेछ, त्यही भएर यो फिस चाहिँ अभोइड गर्न सक्छ आफू प्रे हुनबाट भनेर कन्क्लुजन निकाल्न सकिन्छ यो भिजुअली कम्प्लेक्स ब्याकग्राउन्डमा मर्ज भएर। अब ठ्याक्कै यही रिलेटेड अप्सन हेरौँ। यहाँ चाहिँ के फर्स्टमा चाहिँ के भनेको छ भने the bright colors of the fish can be easily perceived even when the water is colored by sediment. अब यो त रङ भइहाल्यो, यहाँ देखिँदैन भनेर चाहिँ भनेको छ, यो त पुरै कन्ट्रास्ट गरिरहेको छ प्यासेजसँग। Marine predators must rely on the visual aspects of their prey भनेर भनेको छ। अब पुरै यहाँ मेरिन प्रेडेटर्सको पुरै ब्रोडली डिस्क्राइब गरेको छैन, त्यही भएर बी नम्बर पनि रङ हुन्छ, यहाँ त्यस्तो कुरै भएको छैन mainly. Spots and strips blur together allowing even stationary fish to merge into the background भनेर भनेको छ। ठ्याक्कै यहाँ प्यासेजमा यही नै कुरा गरेको थियो, यो दुईवटा कलरहरू चाहिँ कन्ट्रास्टिङ कलरहरू चाहिँ ब्लेन्ड भएर त्यो डिफ्रेन्सिएट गर्ने गाह्रो हुन्छ भनेर मर्ज जस्तो गर्छ ब्याकग्राउन्ड भनेर, त्यही भएर सी नम्बर करेक्ट हुन्छ। अब एकचोटि डी नम्बर पनि हेरौँ। डी नम्बरमा चाहिँ the fish appears as a single mass rather than a group of individual creatures भनेर भनेको छ। यो होइन, सिङ्गल मास चाहिँ फिस चाहिँ सिङ्गल मास भन्दा पनि के अरे ब्याकग्राउन्डसँग चाहिँ मिल्छ भनेर भनेको छ। यहाँ चाहिँ इन्डिभिजुअल क्रिएचर्सको कुरै नै गरेको छैन, त्यही भएर डी नम्बर पनि रङ हुन्छ। इन्डिभिजुअल क्रिएचर्स भन्दा पनि हाम्रो त्यो फिस चाहिँ ब्याकग्राउन्डसँग चाहिँ मर्ज गर्न सक्छ भनेर मेन कुरा भएको हो। यो के अरे फिसहरू डिफ्रेन्ट डिफ्रेन्ट फिसहरूको कुरा भएको छैन यहाँ, त्यही भएर डी नम्बर पनि रङ हुन्छ। अब कन्क्लुजन भ्यालिडहरूको कुराहरू पनि छ, एकचोटि हेर्नु होला। यो सबै आफै पढ्नुभयो भने चाहिँ हजुरलाई बढी फाइदा हुन्छ सबै भन्नुभन्दा पनि। अनि यो एउटा कुरा पनि एकदम काम लागिरहेको हुन्छ, त्यही भएर म भन्छु। अब हजुरले यो कुनै कुनै केसमा चाहिँ हल्का म्याथमेटिक्स जस्तो लाग्छ, एउटा इन्क्रिज भइरहेछ भने अर्को डिक्रिज हुन्छ, अनि फेरि अर्को डिक्रिज भएर अर्को इन्क्रिज हुन्छ, त्यो दुइटा चाहिँ डाइरेक्टली प्रपोर्सनल छ जस्तो कुरा हुन्छ। त्यही भएर यस्तोवाला वेमा पनि गर्ने क्वेसनहरू हुन्छ। अनि डिजिटल एसएटी प्र्याक्टिस टेस्टमा पनि छ, हामी पछि गरौँला। यहाँबाट हजुरले एकैचोटि आफै हेरेर एकचोटि यो ट्राई गर्नुहोस् अनि कमेन्ट गर्नु होला एन्सर एकचोटि के के भन्नुहुन्छ भनेर। अब अर्को एउटा क्वेसन डिस्कस गरौँ। Fully 1/3 of the human brain is devoted to processing visual information. In contrast, only 5% involves smell भनेर भनेको छ। अब हाम्रो 1/3 of the brain चाहिँ पुरै हेर्नमा मात्रै युज हुन्छ भने 5% मात्रै हाम्रो यो स्मेल गर्नमा युज हुन्छ भनेर भनेको छ। As a result, modern neuroscience has focused most intensely on deciphering sight with olfaction often treated as a bonus sense भनेर भनेको छ। हाम्रो जुन यो स्मेलिङ सेन्स छ त्यसलाई चाहिँ हामीले बोनस सेन्स जसरी ट्रिट गर्छौँ भनेर भनेको छ। That is reflected in the paucity of language to describe it. Paucity of भनेको चाहिँ एकदमै कम छ भनेर भनेको। A situation that poses a problem for scientific investigation. अनि यो भनेको हजुरले बुझ्नुभयो कि बुझ्नु भएन, जस्तै हामीले आँखाबाट चाहिँ यो कलरफुल छ, यो कलरफुल छैन, यो ग्रिन कलरको छ भनेर भन्नु मिल्छ, तर हाम्रो नोज, हाम्रो स्मेलिङ सेन्स चाहिँ कस्तो छ नि, यो ब्याड स्मेल हो, यो गुड स्मेल हो भन्ने मात्रै कुरा हुन्छ। यसको स्मेल उसको स्मेल पुरै डिटेलमा हाम्रो एकदमै बढी ल्याङ्ग्वेज बनेको छैन अहिलेसम्म। अनि there are countless adjectives to describe what things look and sound, ठ्याक्कै नै भनेको रहेछ। Like but humans vocabulary for olfactory perception is fragmented and highly inconsistent. Therefore हाम्रो यो जुन ओल्फ्याक्टरी पर्सेप्सन छ त्यो चाहिँ एकदमै कम छ त्यसको कम्पेरिजन भनेर भनेको छ। एकचोटि अप्सनहरू हेरौँ। Olfactory researchers are seeking higher levels of funding to show how people process odour भनेर भनेको छ। अब यहाँ रिसर्चर ओल्फ्याक्टरी रिसर्चरको कुरै गरेको छैन, त्यही भएर यो पनि रङ हुन्छ। अब बी नम्बरमा चाहिँ के भनेको छ भने people often cannot explain how things smell to them in the way that is comprehensible to researcher भनेर भनेको छ। ठ्याक्कै यही नै हो, हामीले स्मेल चाहिँ कस्तो छ भनेर डिस्क्राइब नै गर्न सक्दैनौँ। अब ल्याङ्ग्वेज नै एकदमै कम छ भनेर प्यासेजले मेन फोकसै त्यही गरिरहेको थियो, त्यही भएर कन्क्लुजन पनि ठ्याक्कै त्यही नै हुन्छ। अनि त्यही भएर बी नम्बर चाहिँ करेक्ट हुन्छ। एकचोटि सी र डी पनि हेरौँ। People must be able to process visual and olfactory information simultaneously in their daily life. अब यो त हामीले कन्ट्रोल गर्नै सक्दैनौँ, यो त पुरै फोर्स गरेको जस्तो कुरा भयो, यो रङ हुन्छ। अब डी नम्बरमा चाहिँ के भनेको छ भने people should focus on sensation rather than word when they encounter new scents. अब यो पनि प्यासेजको पनि beyond the scope of passage छ, त्यही भएर डी पनि इनकरेक्ट हुन्छ। अब यहाँबाट हजुरले बी करेक्ट किन हुन्छ भनेर पनि एकचोटि पढ्नु होला। यताबाट पनि मैले आफ्नो के अरे कस्तो मैले चाहिँ के बुझेँ मैले ठ्याक्कै त्यही भने। अनि यहाँ एरिकाको बुकबाट एरिकाले आफैले चाहिँ के भनेको छ भनेर पनि हेर्दा राम्रो हुन्छ। अनि यो बुकबाट हजुरले क्वेसनहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट क्वेसनहरू हुन्छ, त्यहाँबाट पनि अटेम्प गर्नुहोस्। अनि एउटा स्याट स्विट क्वेसन ब्याङ्क भनेर पनि हुन्छ, त्योबाट पनि हजुरले क्वेसनहरू प्र्याक्टिस गर्दा हुन्छ। त्यसमा चाहिँ ठ्याक्कै एउटा क्वेसन टाइप सिलेक्ट गर्न मिल्छ, अनि त्यहीबाट हजुरले कुन क्वेसन गर्ने भनेर ठ्याक्कै रियल प्र्याक्टिसमा जस्तो क्वेसन आउँछ ठ्याक्कै त्यस्तै गर्न पाउनुहुन्छ। अनि क्वेसन पनि 2-3 थाउजन्डवटा छ, त्यही भएर अरू रिसोर्स धेरै हेर्नै पर्दैन। हजुरले यही एरिकाको बुक अनि त्यसपछि त्यो official practice test Khan Academy र त्यो स्याट स्विट क्वेसन ब्याङ्क हेर्नुभयो भने। अब अफिसियल प्र्याक्टिस टेस्टबाट पनि क्वेसनहरू गरौँ। अब यहाँ चाहिँ के भनेको छ भने scholars have noted that F. Scott dash dash writings were likely influences in part by his marriage to Zelda, but many don't recognize Zelda as a writer in her own regard भनेर भनेको छ। अब स्कटको राइटिङ चाहिँ मान्छेहरूले चाहिँ के बिलिभ गर्छन् भने जेल्डाले धेरै एफेक्ट गराएको छ भनेर भनेको छ, तर जेल्डालाई चाहिँ धेरैले चाहिँ जेल्डा राइटर हो भनेर चाहिँ रिकगनाइज गर्दैनन् भनेर भनेको छ। Indeed Zelda authored several works herself, such as the novel Save Me the Wild and numerous short stories. Thus, those who primarily view Zelda as an inspiration for F. Scott's writings. अब यहाँ चाहिँ प्रेडिक्ट ठ्याक्कै त प्रेडिक्ट ठ्याक्कै गर्न मिल्छ, किनभने यहाँ के भनेको छ भने जेल्डाले अथर गरेको छ भनेर भनेको छ, तर कुनै मान्छेहरूलाई चाहिँ थाहा नै छैन यो जेल्डा पनि राइटर हो भनेर भनेको छ। त्यही भएर यहाँबाट चाहिँ के भन्न सक्छ भने पिपलहरूलाई चाहिँ जेल्डा चाहिँ अथर हो भनेर पनि थाहा छैन कुनै कुनै मान्छेहरूलाई भनेर प्रेडिक्ट गर्न सक्छौँ। अब ठ्याक्कै त्यही रिलेटेड अप्सन हेरौँ। अब which choice must logically complete the text भनेर आउँछ। हरेक इन्फ्रेन्स क्वेसन ठ्याक्कै यही नै क्वेसन हुन्छ। कुनै कुनै केसमा चाहिँ what can be logically inferred from the passage भनेर पनि आइरहेको हुन्छ, त्यही भएर त्यो पनि एकचोटि दिमागमा चाहिँ राख्नु होला। अब overlook the many factors that motivated F. Scott to write भनेर भनेको छ। यहाँ डिफ्रेन्ट फ्याक्टर्सको कुरा भन्दा पनि जेल्डाको कुरा बढी गरिरहेको छ प्यासेजले, यो प्राइमेरी फोकस छैन अनि कन्क्लुजन बनाउन पनि मिल्दैन यसलाई। Risks misrepresenting the full range of Zelda's contribution to literature, ठ्याक्कै यही नै हो। अब मान्छेहरूले चाहिँ जेल्डा, कुनै कुनै मान्छेहरूले चाहिँ जेल्डाको कन्ट्रिब्युसन चाहिँ जस्ट यो स्कटलाई राइटिङ गर्न हेल्प गरे, के अरे इन्फ्लुएन्स गरे जस्तो मात्रै बुझिरहेछन्, तर जेल्डाले चाहिँ आफै अथर हो भनेर धेरैलाई थाहा छैन। त्यही भएर जेल्डाको पुरै कन्ट्रिब्युसन चाहिँ लिटरेचरलाई मिसरिप्रेजेन्ट भइरहेको छ भनेर भनेको छ। ठ्याक्कै बी नम्बर नै करेक्ट हुन्छ। अब सी र डी पनि किन इनकरेक्ट हुन्छ भनेर हेरौँ। May draw inaccurate conclusion about Scott and Zelda's views about each other works. अब एकअर्काको कुरै गरेको छैन, वर्कको कुरै गरेको छैन जेल्डा र स्कटले, त्यही भएर यो पनि रङ हुन्छ। Tend to read the works of Scott and Zelda in an overly autobiographical light. अब यो त पुरै आउट अफ the context भयो, त्यही भएर त रङ नै हुन्छ। अब अर्को एउटा क्वेसन पनि हेरिहालौँ। यहाँ चाहिँ के भनेको छ भने among social animals that care for their young such as chickens, monkeys and humans, newborns appear to show an innate attraction to face and face like stimuli भनेर भनेको छ। अब मान्छेहरूले चाहिँ जस्तै हामीले चाहिँ आफ्नो बेबीहरूलाई केयर गर्छौँ अनि त्यसपछि सँगै राख्छौँ टाइप हुन्छ, त्यही भएर तिनीहरूले चाहिँ इनेट अट्र्याक्सन देखाउँछ फेसेसहरूको लागि, ह्युमन फेसेसहरूको लागि भनेर भनेको छ। अनि भर्सेस र त्यसको कलिग्सहरूले चाहिँ के भनेको छ भने तिनीहरूले चाहिँ थ्री डट्स युज गरेछ। They use image of three black dots arrange in the shape of eyes and a nose or mouth to test whether this trait also occurs in tortoise which live alone and do not engage in parental care भनेर भनेको छ। अब यिनीहरूले चाहिँ लाइक फेस लाइक कुराहरू बनाएर के अरे टर्टोइजमा चाहिँ हुन्छ कि हुँदैन भनेर चेक गर्न लगाइरहेको छ। अब टर्टोइजहरूले चाहिँ प्यारेन्टल केयरमा चाहिँ एङ्गेज गर्दैन भनेर भनेको छ। जस्तै हामीले चाहिँ आफ्नो बच्चाहरूको केयर गर्छौँ भने तिनीहरूले चाहिँ यत्तिकै छोडिदिन्छ जस्तो होला। अनि they found that the tortoise hatchlings showed a significant preference for the image suggesting that भनेर भनेको छ। अब तिनीहरूले इमेजलाई प्रिफरेन्स दिइरहेको छन् भने अब यो प्यारेन्टल केयरमा मात्रै डिपेन्ड गर्दैन, सबै बच्चाहरूलाई फेस लाइक स्टिमुली दिन्छ भनेर हामीले ठ्याक्कै कन्क्लुड नै गर्न मिल्छ यो त सहिलेसँग, त्यही भएर ठ्याक्कै त्यही अप्सन नै हेरौँ।
Face like stimuli are likely perceived as harmless by newborns of social species that practice parental care, but as threatening by newborns of solitary species without parental care. यहाँ ठ्याक्कै उल्टो चाहिँ कन्क्लुजन निक्लेको छ, थ्रेटनिङ भन्दा पनि तिनीहरूले पुरै प्रिफरेन्स देखाइरहेको छ, त्यही भएर ए नम्बर रङ हुन्छ। बी नम्बरमा चाहिँ के भनेको छ भने researchers should not assume that an innate attraction to face like stimuli is necessarily an adaptation related to social interaction or parental care. ठ्याक्कै यही नै कुरा हो। के अरे, टोर्टोइजहरूले चाहिँ यो प्यारेन्टल केयर र सोसियल इन्टरेक्सन नहुँदा पनि तिनीहरूले फेस लाइक स्टिमुलीलाई चाहिँ हार्मलेस लाइक पर्सिभ गर्छन् भनेर भनेको छ। त्यही भएर इनेट अट्र्याक्सन चाहिँ के अरे यो प्यारेन्टल केयर सम्बन्धी मात्रै रिलेटेड छ भनेर ठ्याक्कै त्यो भयो, ठ्याक्कै त्यही भएर करेक्ट भयो। अनि सी नम्बरमा चाहिँ के भनेको छ भने researchers can assume that the attraction to face like stimuli that is seen in social species that practice parental care is learned rather than innate. यो ठ्याक्कै कन्ट्रास्ट भयो प्यासेजसँग, किनभने इनेट नै छ भन्ने प्रुभ गरिरहेको छ यहाँबाट, किनभने तिनीहरू प्यारेन्टल केयर प्र्याक्टिस नगर्ने हुँदा पनि टोर्टोइजले तिनीहरूले प्रिफरेन्स देखाइरहेको छन् त्यो फेस लाइक स्टिमुलीलाई। अनि newly hatched tortoise show a stronger preference for face like stimuli than adult tortoises. अब एडल्ट टोर्टोइजको केही हामीले यहाँ कम्पेयर नै गरेको छौँ, केही कुरै गरेको छैन एडल्ट टोर्टोइजले कसरी पर्सिभ गर्छ स्टिमुलीलाई भनेर, त्यही भएर यो पनि रङ हुन्छ। अब 80 नम्बर चाहिँ हजुरहरूले आफै गरेर एन्सर उता लेख्नु होला कमेन्ट सेक्सनमा, अनि म राइट छ कि रङ छ भनेर पनि भनिदिन्छु। अब यहाँबाट पनि प्र्याक्टिस सेट वानबाट पनि क्वेसनहरू हेरौँ। अब यहाँ चाहिँ के भनेको छ भने herbivorous dinosaur could grow more than 100 feet long and weigh up to 80 tons, and some researcher have attributed the evolution of sauropods to such massive size to increase plant production resulting from high levels of atmospheric carbon dioxide from Mesozoic area भनेर भनेको छ। अब यो चाहिँ अघि नै भनेको जस्तै कुरा भयो। अब हाई डाइनोसोर बढी भइरहेछ किनभने कार्बन डाइअक्साइड हाई भएको कारणले। अब त्यो कार्बन डाइअक्साइड हाई भएको कारणले प्लान्ट पनि इन्क्रिज भइरहेको छ भनेर भनेको छ। यहाँ चाहिँ तिनवटा डाइरेक्ट कोरिलेसन जस्तो कुरा देखाइरहेको छ, तर हावेभर यहाँ ठ्याक्कै कन्ट्रास्ट आयो, कन्ट्रास्टलाई ध्यान दिनुपर्छ भनेर भनेको छ। अब पुरै टेक्स्ट नै, पुरै फ्लो नै चेन्ज हुन्छ टेक्स्टको। There is no evidence of significant spikes in carbon dioxide level coinciding with relevant periods in sauropod evolution, such as when the first large sauropods appeared, when several sauropod lineages underwent further evolution toward gigantism, or when sauropods reached their maximum known size. अब यहाँ चाहिँ के भनेको छ भने कुनै एभिडेन्स छैन कार्बन डाइअक्साइडले गर्दाखेरि चाहिँ यो सरोपोड इभोल्युसनलाई केही फरक पर्छ भनेर, किनभने जुन बेला सबभन्दा लार्जेस्ट सरोपोड आएको थियो त्यो बेला चाहिँ कार्बन डाइअक्साइड चाहिँ त्यति धेरै फरक भएको थिएन भनेर भनेको छ। अब यहाँबाट चाहिँ हामीले के इन्फर गर्न मिल्छ भने यो कार्बन डाइअक्साइड र कार्बन डाइअक्साइडको कारणले भन्दा पनि अरू अरू कारणले चाहिँ बढी हुनसक्छ भनेर, यो डाइनोसरहरूको ग्रोथ चाहिँ अरूले पनि एफेक्ट गरेको हुनसक्छ भनेर कन्क्लुजन निकाल्न मिल्छ। अब एकचोटि हेरौँ अप्सनहरू। Fluctuation in atmospheric carbon dioxide affected different sauropod lineage differently भनेर भनेको छ। अब यहाँ फ्लक्चुएसनले डिफ्रेन्टली एफेक्ट गरेको छ भनेर केही भनेको नै छैन, धेरै फ्लक्चुएसन नै भएको छैन भनेर भनेको छैन, केही कोइन्साइड गरिरहेको छैन भनेर भनेको छ यो फ्लक्चुएसनले, त्यही भएर ए नम्बर चाहिँ रङ हुन्छ। बी नम्बरमा चाहिँ the evolution of larger body sizes in sauropod did not depend on increase atmospheric carbon dioxide, ठ्याक्कै यही नै हो। अब कार्बन डाइअक्साइडमा चाहिँ डिपेन्ड गरिरहेको छैन भनेर कन्टेक्स्टले पुरै यहाँबाट हावेभर पछिबाट थाहा भएको, त्यही भएर यो हावेभर जस्तो कुराहरूलाई चाहिँ एकदमै बढी ध्यान दिनुपर्छ। ठ्याक्कै एन्सर त्यतैतिर हुनसक्छ, मोस्टली केसेस धेरै केसेसमा ठ्याक्कै त्यही नै हुन्छ एन्सरहरू। अनि अर्को चाहिँ के भनेको छ भने sauropods probably atmospheric carbon dioxide was higher when the largest known sauropods lived than when the first sauropods appeared. त्यस्तो केही कुरै गरेको छैन प्यासेजमा। अब सरोपोड्स there maximum भनेर केही ठ्याक्कै कन्ट्रास्ट गराएको छ प्यासेजसँग, त्यही भएर सी नम्बर पनि रङ हुन्छ। अब डी नम्बरमा चाहिँ sauropods probably would not have evolved to such immense sizes if atmospheric carbon dioxide had even slightly increase भनेर भनेको छ। अब इन्क्रिज भएर डिक्रिज भएर त्यहाँ रिलेसनै छैन भनेर प्यासेजले बढी कुरा गरेको छ, त्यही भएर हामीले केही इन्फर गर्न मिल्दैन, एजुम गर्न मिल्दैन यसमा, त्यही भएर डी नम्बर पनि रङ हुन्छ। अब लास्ट एउटा क्वेसन हेरिहालौँ। In documents called judicial opinions, judges explain the reasoning behind their legal rulings, and in those explanation they often cite and discuss historical and contemporary philosophers भनेर भनेको छ। अब जजेसले कुनै रुलिङ वा डिसिजन सुनाउँदाखेरि चाहिँ एउटा महान फिलोसफरले यस्तो भन्नुभएको थियो, त्यही मेरो एउटा डिसिजन लिने बेसिस चाहिँ यो पनि हो भनेर सुनाउँछन् भनेर भनेको छ। अब legal scholar Anita argues that while judges are naturally inclined to mention philosopher whose views align with their own positions भनेर भनेको छ। अब आफू जुन पोजिसनमा छ ठ्याक्कै त्यही बेलाको त्यही सुइटेड फिलोसफरको कोट जस्तो साइट गरिदिन्छ भनेर भनेको छ। The strongest judicial opinions consider and rebut potential objection भनेर भनेको छ। अब हल्का अपोजिङवाला कोट पनि त्यस्तो पनि साइट गर्छन्, रिब्युट गर्छन् भनेर भनेको छ। स्ट्रङ्गेस्ट जुडिसियल एकदमै राम्रो ओपिनियन दिनु छ भने चाहिँ जुडिसियल ओपिनियन। अनि यहाँ चाहिँ के भनेको छ भने त्यो भए चाहिँ discussing philosophers whose views conflict with जजेस भ्युज could therefore भनेर भनेको छ। अब यो सेमिकलनले चाहिँ यो सेन्टेन्सहरू चाहिँ स्ट्रङली कोरिलेटेड छ भनेर देखाउँछ, त्यही भएर यसले पनि एकदमै बढी हेल्प गर्छ। अब पहिलाले चाहिँ स्ट्रङ्गेस्ट जुडिसियल ओपिनियनले चाहिँ पोटेन्सियल अब्जेक्सन पनि कन्सिडर गर्छ भनेर भनेको छ। त्यही भएर हामीले यस्तै कन्फ्लिक्टहरू रेज गऱ्यो भने चाहिँ ठ्याक्कै अझै एक्युरेट ओपिनियन वा अझै एक्युरेट लिगल रुलिङ सुन्न पाइन्छ भनेर प्रेडिक्ट गर्न मिल्छ। त्यही भएर ठ्याक्कै त्यही नै हुन्छ मेरो answer. Allow जजेस to craft judicial opinions without needing to consult philosophical works. अब फिलोसफिकल वर्क्सलाई त्यो कन्सल्ट गर्दै राम्रो हुन्छ भनेर भनेको छ, त्यही भएर यो चाहिँ कन्ट्राडिक्ट गरिरहेको छ प्यासेजसँग, त्यही भएर इनकरेक्ट हुन्छ। हेल्प जजेस improve the arguments they put forward in their judicial opinion, ठ्याक्कै यही नै हो एन्सर। अझै राम्रो आर्ग्युमेन्ट, अझै सलिड आर्ग्युमेन्ट, अझै राम्रो रुलिङ डिराइभ गर्ने हेल्प गर्छ भनेर भनेको छ। यो बीले पनि त्यही भनिरहेको छ, त्यही भएर करेक्ट हुन्छ। अब सी नम्बरमा चाहिँ के भनेको छ भने make judicial opinions more comprehensible to readers without legal or philosophical training भनेर भनेको छ। अब लिगल के अरे रिडरलाई कम्प्रिहेन्सिबल बनाउने भन्दा पनि यहाँ त अझै राम्रो रुलिङको चाहिँ कुरा गरिरहेको छ, त्यही भएर यो पनि इनकरेक्ट हुन्छ। यो आउट अफ the context छ सी नम्बर चाहिँ। Bring judicial opinion in line with the views that are broadly held among philosophers भनेर भनेको छ। अब फिलोसफरको भ्युसँग हेल्ड गर्नुभन्दा पनि हामीले अब्जेक्सन चाहिँ रेज गर्नुपर्छ भनेर यो टेक्स्टको फोकस छ, त्यही भएर डी नम्बर पनि इनकरेक्ट हुन्छ। अब यहीसँग हाम्रो भिडियो पनि सकिएको छ। हजुरलाई भिडियो राम्रो लागेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस्। अनि यस्तै हामीले भिडियो ल्याइरहेको हुन्छौँ डिजिटल आइसिटी अनि त्यसपछि स्कलरसिपहरू सबै रिलेटेड, त्यही भएर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस्। अनि हजुर कमेन्ट पनि गर्न नबिर्सिनुहोस् त्यो पहिला मैले छोडेको दुईवटा एन्सरहरू। अनि यहीसँग हाम्रो भिडियो सकिन्छ। भिडियो हेर्नुभएकोमा धन्यवाद।